यहाँ उपस्थित हुन अनुरोध गर्दछु। यो हाम्रो भुजेलको कल्चरबाट हामीले आफ्नै कल्चरबाट गर्दैछौँ। यो आज मात्रै नभएर धेरै अगाडिदेखि नै गरिरहेको हो र हामी चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारैपट्टितिर चाहिँ छरिएर बसेको हुनाले गर्दाखेरि हाम्रो बाहुल्यता पनि कम कम भएकोले गर्दाखेरि ठ्याक्कै ठ्याक्कै त्यो ठाउँमा चाहिँ आफ्नो संस्कार र संस्कृति नगरिरहेको अवस्थामा अनौठो पनि लाग्न सक्छ। र हामी भुजेलहरू चाहिँ प्रकृति पूजक, प्रकृतिलाई पूजा गर्छौँ र हाम्रो धर्ममा पनि हामीलाई प्रकृतिलाई नै पूजा गर्छौँ। प्रकृति धर्मै भन्छ हामीलाई, प्राकृतिक धर्म भनेर हामी हिन्दू होइनौँ। र हामीलाई नेपाल सरकारले नि तिमीहरू चाहिँ मूलवासी जनजाति हो भनेको छ। अनि त्यो जनजाति हुनको लागि के गर्नुपर्छ भने त आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो चाहिँ संस्कार संस्कृति हुनुपर्छ, अनि मात्रै जनजाति चाहिँ कहलिन्छ। त्यसले गर्दा नेपाल सरकारले पनि हामीलाई यो अथोरिटी दिएको छ। आज त्यो नदिएको भए आज हामीले यसरी गर्न पाइँदैन थियो। अघि बाटोबाट हामीलाई अगुवाई गर्ने व्यक्तिलाई अघि लगिसक्थ्यो खोरमा। त्यसले गर्दाखेरि 553, अहिले 2081 भने जस्तै 553देखि 1372सम्म हिसाब गर्दा हुन्छ। त्यतिखेरसम्म हाम्रो भुजेलहरूको बागलुङको ढोरपाटन भुजी निधि क्षेत्र त्यो ठाउँमा चाहिँ राज्य गरेको थियो। लगभग लगभग 22वटा राजाले राज्य गरेको इतिहास छ। त्यस पछाडि पछिल्लो खोज अनुसन्धानको रिपोर्टमा पनि 1764सम्म देखिएको छ। र त्यसले गर्दाखेरि हाम्रो जतिखेरको राज्य थियो त्यो राज्यलाई हडपिसकेपछि त्यस पछाडि हामीले पूर्व पश्चिम उत्तर दक्षिण बस्नुपर्ने, भाग्नुपर्ने, युद्धको पनि तिनवटा अप्सन, कि त मारिनुपर्ने, कि त मार्नुपर्ने, कि त भाग्नुपर्ने। जुन ठाउँमा चाहिँ भागेर आफ्नो संस्कार र संस्कृति आज आदिमूल स्याङ्जातिर, तनहुँतिर त्यो भेगमा चाहिँ भिर पाखामा ओढारमा बसेर कन्दमूल खाएर आफ्नो संस्कार संस्कृति जोगाइराख्नुभयो। त्यस पछाडि हामी चाहिँ अब हामी मर्न पनि नचाहने, मार्न पनि नचाहनेको सन्तानहरू छौँ। स्ल्यान्डर गरेपछि उहाँहरूको संस्कार संस्कृति जे छ नि त्यसैमा हामी चाहिँ रमाउनु पर्ने बाध्यता पनि थियो। त्यस पछाडि यो मैले त्यत्तिकै बोलेको नि इतिहास छ, हजुरले इतिहास पनि हेर्न सक्नुहुन्छ। र जजमान गर्ने उपाध्याय बाहुनको छोराले हाम्रो भुजेल भाषाको विषयमा उहाँले पिएचडी गरेर आज उहाँ आरआर क्याम्पसको अहिले त्यहाँको प्रोफेसर हुनुहुन्छ, भाषाविदको रूपमा हुनुहुन्छ। डाक्टर अम्बिका नेउपाने रेग्मी र डाक्टर दानबहादुर रेग्मी र डाक्टर प्रकाश विद्युनन्द कायस्थ, उहाँ चाहिँ श्रेष्ठ, उहाँले हाम्रो विषयमा अध्ययन गर्नुभयो र हाम्रो विषयमा अरूले अध्ययन गरेर गर्दा अझै हामीलाई सहज भयो। तर उहाँ अध्ययन कहाँ कसरी गर्नुभयो भन्दा जहाँ भुजेलहरू बसेको थियो, भुजेलको आफ्नै भाषा संस्कार संस्कृति थियो, गरिरहेको थियो, यो कुरा थाहा पाएपछि धेरै रिसर्च भयो। रिसर्च भइसकेपछि अनि प्रमाण अनि त्यस पछाडि पाएपछि मात्रै यो दिएको हो। त्यस पछाडि उसले अन्तर्राष्ट्रिय स्तरमा गएर यो बसेर छलफल गरेर दुई चारजना भुजेलहरूले यसो पिएचडी गरेको भुजेलहरूले यो बनाएको होइन, यो चाहिँ बहस भएर छलफल भएर अन्तर्राष्ट्रिय स्तरमा छलफल भइसकेपछि भुजेलको आफ्नै संस्कार संस्कृति आफ्नै अस्तित्व पहिचान रहेछ भन्ने कुरा थाहा पाएपछि बाहिरबाटको दबाबले गर्दाखेरि दिएको, नभए दिनेवाला थिएन। हामीले त हाम्रो छोरालाई अंश दिनु पर्यो भने 10 पल्टसम्म सोच्छु, 11 पल्टसम्म 11मा दिन्छु भने, किन भन्दाखेरि अंश दियो भने खाइसक्ला, अब खायो भने दाजुको भाइको पनि मेरो जिउनी पनि सक्ला भन्ने डर हुन्थ्यो। जब परिपक्वै हुँदैन तबसम्म दिँदैन। त्यसले गर्दा राज्यले हामीलाई दिँदैन थियो। तर यो सबै कुरा प्रमाण जुटिसकेपछि अन्तर्राष्ट्रिय दबाब पनि भयो, यो जातिलाई तिमीहरूले अब यसको हक अधिकार दिएन भने तिमीहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ हामीले कारबाही गर्छौँ भनिसकेपछि अनि मूलवासी हुन् यिनीहरू, जनजाति हुन् भनेर दिएको हो। हामी चाहिँ आज मैले अघि नै फोन गरेर भने हामीले चाहिँ दक्षिण टाउको र हामीले उत्तर हेर्नुपर्छ। हाम्रो थाक थलो भनेको चाहिँ उत्तर हो। अनि अरूले अरू जातको के गर्नुहुन्छ मलाई त्यो भन्नु पनि छैन, त्यही पनि उहाँहरूले चाहिँ टाउको चाहिँ के गर्नु शिरतिर यता उत्तर पार्नुहुन्छ, दक्षिणतिर चाहिँ गर्नु, किनभने उहाँहरूको थाक तलो चाहिँ दक्षिण हो नि त। त्यसले गर्दाखेरि धेरै प्रमाणहरू छ, धेरै प्रमाणहरू जुटेको छ, धेरै प्रमाणहरूले बोलेको कुराहरू छ। त्यसले गर्दा हामी चाहिँ टाउको दक्षिण बनाएर उत्तरतिर गर्छौँ। हामीले निक्लिँदा पनि हामीले टाउको नै अगाडि राखेर हिँड्छौँ।
त्यसले गर्दाखेरि आज आएर चाहिँ नेपाल सरकारले पनि तिमीहरूले आफ्नो आफ्नो ठाउँमा तिमीहरूले गर्नुपर्छ, अनि मात्रै तिमीहरूको चाहिँ आज हामीलाई चाहिँ जनजाति भनेको छ, अनि अल्पसङ्ख्यक भनेको छ, सिमानाकृत भनेको छ। अब त्यो भइसकेपछि त्यसको शाब्दिक अर्थहरू पनि हुन्छ। त्यो भएको कारणले गर्दा आफ्नै भाषा, संस्कार र संस्कृति आज धेरै ठाउँमा पढाइ हुन्छ। इन्डिया यहीँनिर छिमेकी राष्ट्रमा अहिले भुजेलको भाषाहरू पढाइ हुँदैछ सबै। यहाँ पश्चिममा पनि हाम्रो दुई क्लासमा पढाइ हुन्छ। हाम्रो यो बिचको भाग भूभागमा चाहिँ अलिकति सकिएको छैन विभिन्न कारणले। अब त्यहाँको बसाइ, त्यहाँको भूगोलको आधारले गर्दाखेरि हरेक कुराले अप्ठ्यारो पारिरहेको अवस्थाहरू पनि छ। बिस्तारो बिस्तारै यो चाहिँ अगाडि बढ्छ। त्यसले गर्दाखेरि गर्व लाग्छ मलाई, म भुजेल भएरै जन्मेको कारणले गर्दा भुजेलको आफ्नै संस्कार र संस्कृति मान्न पाउँदा। नभए योभन्दा अगाडि मलाई धेरै गाह्रो भयो। म तपाईँ के हो भन्नुहुन्छ, भुजेल। अनि भुजेल भनेको के हो भन्नुभयो, के हो के हो थाहै छैन। तल्लो जातमा पानी चल्ने दलितको रूपमा राख्नु भएको थियो हामीलाई। पानी चल्ने अहिले पनि हामी जनजातिहरूलाई सबैलाई त्यही नै राखेको छ, अरू केही छैन। यो चाहिँ राज्यले नै दमन गरेको कुरा थियो। अहिले राज्यले चाहिँ बोलेको छ र व्यक्ति व्यक्तिमा त्यस्तो भएको छ। र जोसुकैले जसरी जेसुकै गरे पनि हामीले हाम्रो आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामीले एकैजना किन नहौँ, अस्तित्व र पहिचानको लागि भए पनि गर्नुपर्ने भएकोले गर्दाखेरि अब आउने सन्ततिहरूको लागि हामीले गर्नुपर्छ भनेर यो समाजमा मिश्रित समाज छ। यो मिश्रित समाजमा विभिन्न जात, धर्म, संस्कार, संस्कृति भएको व्यक्तिहरू हामी धेरै विज्ञ विज्ञ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। राजनीतिक क्षेत्रमा त्यत्तिकै हुनुहुन्छ, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, हरेक क्षेत्रमा हुनुहुन्छ। सबैलाई सम्मान गर्न चाहन्छु। हामीले कसैलाई पनि हामीले कसैको धर्म मान्छ भने उहाँहरूलाई तैँले मान्नु हुँदैन भन्न उहाँहरूको अधिकारलाई चाहिँ हामीले हनन गर्नु हुँदैन। यो हाम्रो मानवीय दायित्व पनि होइन। त्यसले गर्दाखेरि मैले भन्न चाहेको कुरा चाहिँ आज चाहिँ प्रकृतिलाई पूजा गर्छौँ अनि प्रकृतिलाई नै हामी जन्मिँदा पनि यही कुरालाई चाहिँ लिन्छौँ, हाम्रो जीवनको समाप्त पनि यही कुरा। यहाँ पाँचवटा बत्ती हामीले बाल्छौँ, राम, हाउसिरिङ, पी, राङ, यसरी। अब न्याम भनेको हामी सूर्यलाई पूजा गर्छौँ, हाम्रो भुजेल भाषामा न्याम, र उहाँको शक्तिले हाम्रो प्राकृतिक शरीरलाई जलाइदिन्छ। त्यसपछि हाउसिरिङ, वायुको रूप कस्तो छ थाहा छैन, तर उहाँ नबलिकन नचलिकन चाहिँ आगो बल्दैन। त्यस पछाडि हामीले यताबाट लाउँछौँ। अनि त्यस पछाडि हामी ती हाम्रो शरीरमा पनि पानी छ, त्यसले गर्दा पानीको पूजा गर्छौँ। अनि त्यस पछाडि अब हामीले जलेपछि केही उहाँको अंशहरू त यो जमिनमा हुन्छ। यो जमिनमा भइसकेपछि विभिन्न आत्माहरूलाई उहाँलाई चाहिँ दुःख नदियोस् भनेर त्यो विधि अनुसार हामीले चाहिँ पूजन गर्छौँ हामीले। अनि यसै गरेर फुइँ आज हामीले बोट बिरुवा अहिले कति मास्यौँ होला, उहाँको पनि त आत्मा रुयो होला। सानो सानो बिरुवाहरू उहाँलाई पनि हामी माफी माग्दैनौँ। आज ममतामय नुङलाई आज हामीले हाम्रो अन्त गर्दैछौँ, उहाँलाई बिदा गर्दैछौँ। त्यसले गर्दा तपाईँहरू कसैलाई असर पऱ्यो भने त्यसको लागि चाहिँ क्षमा चाहन्छौँ है भन्दै हाम्रो भाषाबाट नै हामीले भन्छौँ। र यसरी यो पाँचवटा बत्ती मात्रै, त्यस पछाडि पहिलो कर्म हामीले सुरुवात गर्छौँ। र यति भन्दै हजुरहरूसँग चाहिँ अब एउटा सानो विधि गर्छौँ। त्यस पछाडि सम्पूर्ण महानुभावहरूले उहाँप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम हुन्छ। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ हामीले छोराहरू अब आफन्तहरूले चाहिँ एकपल्ट परिक्रमा गरेर उहाँलाई सम्झेर उहाँको पाउमा चाहिँ परेर छोराहरूले अनि त्यस पछाडि बत्ती बाल्नुहुन्छ। बत्ती बालिसकेपछि हामीले आगो लाउँछौँ। आगो लगाइसकेपछि अनि हामीले त्यो दाउराहरू दिने एउटा विधि गर्ने। अनि त्यस पछाडि हजुरहरूले चाहिँ एक मिनट उहाँको विषयमा तपाईँहरू जान्ने कोही हुनुहुन्छ, म अलिकति मैले त्यो टिपेकिनँ, अलिकति ढिला भएको कारणले गर्दा यदि कोही तपाईँले उहाँको विषयमा उहाँको जन्म, उहाँको परिवार, छोराछोरीहरू, आफ्नो आफन्तहरू, कोही माइतीपट्टिको कोही केही लेखेको जुटाउन सक्नुहुन्छ, हजुरले वाचन पनि गर्न सक्नुहुन्छ। अथवा कुनै राजनीतिक दलको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई सम्मान साथ एकदम एउटा भाव प्रकट गर्न चाहनुहुन्छ भने पनि उहाँहरूले भन्न पनि सक्नुहुन्छ। कुनै अब विषयवस्तुलाई लिएर हजुरले उहाँप्रति चाहिँ श्रद्धाञ्जली चाहिँ अर्पण गर्न सक्नुहुन्छ है। अब म ढिलो भएको कारणले गर्दाखेरि अलिक टाढाबाट धरानबाट आउनुपर्ने भएको कारणले गर्दाखेरि 2 बजे हिँडेँ, धन्न आइपुगेँ उहाँलाई भेट्न परेकोले। हजुरले त्यति गर्न चाहिँ मैले अनुरोध गरेँ है त।